महानगरबाट बिदा लिनु अघि रकेट गतिमा काम गर्दै बालेन।
हामीले खोजेको स्पिडै यही हो, यही स्पिडमा काम हुनुपर्छ, अनिखेर देशको विकास हुन्छ। जुन दिनसम्म र जुन घडीसम्म जति बजेसम्म उहाँ मेयर पदमा बस्नुहुन्छ, उहाँले मेयरको जिम्मेवारी चाहिँ आफूले पुरा गर्नैपर्छ र चाहिँ त्यो अझ पहिलाभन्दा अझ स्पिडमा जाओस्। अब 2 महिना गर्ने काम उहाँले 15 दिनमा गर्नुभयो भने त्यो पनि ठुलो उपलब्धि हुनेछ।
यो चाँडोभन्दा चाँडो अहिले नै बन्नुपर्छ भन्नुभयो, त्यसपछि काम तीव्र गतिले अगाडि बढिहाल्यो। भनेपछि हामी कुन स्पिडमा काम गर्न चाहँदो रहेछौँ, हामीले दिन खोजेको मेसेज के रहेछ, हामीले गर्न खोजेको के रहेछ भन्ने कुरा पनि देखाउँछ।
पहिला त निकै गाह्रो हुन्थ्यो, यहाँ खाल्टोहरू हुनका कारणले जामहरू लाग्ने र हामीहरू ओभरदोर दिनमा दुईपल्ट अफिसको लागि जाने र आउने गर्दाखेरि यहाँ चाहिँ लास्टै गाह्रो हुन्थ्यो। र अहिले जुन काम हुँदैछ हामी चाहिँ पहिल्यै होस् भन्ने एक्सपेक्ट गरेका थिएँ, तर अब ढिला हुँदैछ, जे होस् राम्रो हुँदैछ।
अहिले यही बाटोमा तपाईँले हेर्नुभयो भने 70देखि 80 जनासम्म हामी मान्छे खटिरहेछ। हाम्रो टिपर यहाँ त 30-40वटा होला, 30वटा होला। यो हाम्रो न्युमेटिक रोलर हो, यो फाइनल कम्प्याक्सन यसले गर्छ।
दर्शकवृन्द, झन्डै 70 जना कर्मचारी, 30 भन्दा बढी ट्रिपर र अन्य धेरै संख्यामा आवश्यक साधनको प्रयोग गर्दै यति बेला काठमाडौँ महानगरले सडक पिच गर्दैछ। खाल्डाखुल्डी र धुलोले अस्तव्यस्त सडकको मर्मत तीव्र गतिमा हुँदैछ। राष्ट्रिय राजनीतिमा प्रवेशसँगै मेयर पदबाट बाहिरिन लागेका बालेन शाहले जाँदा जाँदै पनि विकासलाई निरन्तरता दिएका हुन्।
हरियालीका कुराहरू भन्नुहोस्, अहिले बाटाघाटाका कुराहरू भन्नुहोस्, बाटोभित्र तपाईँका ढलान गरिरहेका छौँ, ढुङ्गा हालिरहेका छौँ, ब्लक हालिरहेका छौँ, हरियालीका कुराहरू भन्नुहोस्, हाइमास लाइटका कुराहरू भन्नुहोस्, फल्चाका कुराहरू भन्नुहोस्, खेलसँग जोडिएका कुरा भन्नुहोस्, लागु औषध खाने अड्डालाई पार्क बनाउने कुराहरू भन्नुहोस्, साम्बाका चित्र बनाउने कुराहरूदेखि लिएर हरेक कुरामा काठमाडौँ महानगरपालिकासँग त म धेरै जोडिएर काम गरेको मानिस हो।
गुणस्तरीयमा पनि केही कमी गरेको छैन। हामी एक क्लासको कन्ट्र्याक्टर हो, हाम्रो केही सम्झौता हुँदैन गुणस्तरीयको कुरामा।
हामीले चाहिँ उहाँलाई आइडल मानेका छौँ है। हामीलाई चाहिँ बालेन शाह सरको चाहिँ हाम्रो जुन एउटा महानगरपालिकाको पिता पनि हुनुहुन्छ उहाँ होइन, एउटा चाहिँ हाम्रै एज अनुसारकै मानिसहरू हुनुहुन्छ। उहाँले चाहिँ उहाँको कामको स्पिड, काम गर्ने तरिका उहरू चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ क्या।
महानगरको हाम्रो धेरै कोअर्डिनेसन गर्नुहुन्छ उहाँहरू, महानगरको टिमहरू, हाम्रो इन्जिनियर साहबहरू, नगर प्रहरीहरू।
महानगर छोडेर गए पनि उहाँहरूले चाहिँ त्योभन्दा राम्रो ठाउँमा पुगेर अझै चाहिँ हाम्रो देशको लागि काम गरून् भन्ने हामी चाहन्छौँ क्या। योभन्दा अझ उहाँहरूको प्रगति होस् र चाहिँ देशको पनि प्रगति गर्न सकुन् र त्यो ठाउँमा पुगुन् भन्ने चाहन्छौँ हामी चाहिँ।
2 हप्तासम्म चाहिँ अब महानगरको मेयर हुनुहुन्छ र त्यो बेलासम्म पनि यहाँ काम गर्दैछ।
पार्टीभन्दा माथि देश हुन्छ, जनता हुन्छ। हामी विकास गर्नको लागि अगाडि आएका हौँ। विकास गर्न यदि कसैले रोक्छ भने त्यो रोकेको परिणाम त्यही दिन थाहा हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ।
बालेन शाहले जुन हिसाबले काम गर्नुभएको छ त्यसमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ नम्बर कटाउने मेरो चाहिँ औकात छैन। रवि लामिछाने, कुलमान घिसिङ र चाहिँ बालेन शाह सबै व्यक्तिहरू हाम्रो आइडल हुन् र हामी चाहन्छौँ ती व्यक्तिहरू चाहे जुनसुकै पार्टीमा रहेर भए पनि, जुनसुकै पार्टीमा रहे, हामीलाई पार्टीसँग भन्दा पनि हामीलाई काम गर्ने आइडलहरू चाहिँ नहराउन्। भोलि तिनीहरू लोभ भएर कुनै अब चाहिँ सानोतिनो लोभले चाहिँ तिनीहरू लोभ भएर नजाउन् भन्ने हाम्रो आशा हो। ठुलो व्यक्तिको पछाडि लागेर चाहिँ पचासौँ झोलेहरूले चाहिँ उनीहरूले आफ्नो चाहिँ दुनो सोझ्न खोजिरहेका हुन्छन्। त्यो किसिमको कुरा चाहिँ रवि लामिछाने, बालेन र चाहिँ कुलमान दाईहरूमा नपरोस् र उहाँहरू त्यस्तो सानोतिनो कुराहरूबाट चाहिँ अल्झिएर चाहिँ अब आइरहेको छैन। अहिले समानुपातिक पनि सानो कुरा जोडेँ मैले, आइरहेको छ है। त्यस्तो कुरामा चाहिँ उहाँहरू अल्झिनै हुँदैन क्या।
यो हामी सबै सघाउँछौँ, भित्रभित्र ढुङ्गा छापिरहेका छौँ, ब्लक हालिरहेका छौँ। अझ तपाईँको त्यो मिडियामा कैद भएको छैन, ढुङ्गा हालिरहेका छौँ, कैद हालेर तपाईँ त्यो भिडियो पनि आउँछ। अब भनेपछि हामी तीव्र गतिले अगाडि बढेका छौँ, हरियालीको कुरालाई अगाडि बढाइरहेका छौँ। अस्ति त्यहाँ गमला भन्नुहोस्, तपाईँका बस्ने कुर्सीहरू भन्नुहोस्, सरसफाइ भन्नुहोस्, आज पनि वातावरण विभागका मिनबहादुर सर जो हुनुहुन्छ प्रमुख नगरपालिकामा के अरे वातावरण विभागमा डिएसपी हुनुहुन्छ, उहाँसँग कोअर्डिनेसन गरेर तपाईँको झुलुङ्गे पुलबाट मासतिर त्यो चौकीभन्दा उतापट्टि सरसफाइ गरिरहेका छौँ। त्यो पैदल हिँड्नेलाई त्यहाँ सरसफाइ गरिरहेका छौँ, यहाँ पिच गरिरहेका छौँ, ढुङ्गा हालिरहेका छौँ, हरियालीका कामहरू गरिरहेका छौँ। भनेपछि हामी कुन कुरामा चुप्लाएर बसेका छौँ? अरूले तपाईँले भने जस्तो गरेर एक हप्ता दुई हप्ता अगाडि छोड्ने बेला त छोडिदिउँ बस, के हुन्छ र, म हिँड्ने हो र, म त्यो बाटोमा गुड्ने हो र, त्यो होइन। सबैले सेवा पाउनुपर्छ, सबैले राम्रो कामको खुलेर प्रशंसा गर्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ। त्यसैले गर्दाखेरि हाम्रो काममा कुनै कम्प्रोमाइज हुँदैन। क्वालिटी हुनु पर्यो, जे अनुसारले काम भनेको छ त्यो हुनु पर्यो। त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूसँग जसरी हामी लागिरहेका छौँ, काठमाडौँ महानगरपालिकाले हामीलाई त्यसरी नै सपोर्ट दिएको छ, तपाईँको साथ पनि दिएको छ।
जनताले अहिले एउटा देशमा चाहिँ एउटा नेता खोजिरहेको छ क्या। जनताले एउटा यस्तो मानिस खोजिरहेको छ जसले चाहिँ हाम्रो नेपाललाई चाहिँ एउटा पहिलाको ठाउँबाट चाहिँ एउटा अलग्गै ठाउँमा पुर्याउन सकोस्, नेपाललाई नेपाल जस्तो बनाउन सकोस्, एउटा सुन्दर र चाहिँ शान्त, एउटा चाहिँ सुन्दर र शान्त र चाहिँ एउटा सुशासनयुक्त देश बनाउन सकोस्। त्यो चाहिँ जनताको अहिलेको चाहना हो। जसरी अहिले चाहिँ तपाईँ चाहिँ दसौँ हजार मान्छेहरू चाहिँ दैनिक, वार्षिक होइन तपाईँको दैनिक दसौँ हजार मानिसहरू चाहिँ जसरी चाहिँ हाम्रो देशमा चाहिँ काम नपाएर बाहिर गइरहेका छन्। मानिसहरू चाहिँ तपाईँको चाहिँ 12 कक्षासम्म स्कुल बोर्डिङ जहाँ जहाँ तपाईँ च्याउ जति खोलिदिनुहोस् सबै पुरा छ। जब तपाईँको ब्याचलर लेभल जब डिग्री लेभलमा पुग्दाखेरि अहिले चाहिँ नेपालका चाहिँ कलेजहरूमा, इन्जिनियरिङ कलेजहरूमा चाहिँ प्राइभेट कलेजहरूमा जहाँ पहिला सोर्स लाउनु पर्थ्यो त्यहाँ चाहिँ अहिले चाहिँ मानिसहरूको चाहिँ कोटा पुगिरहेको छैन।
है। त्यसले यो स्थितिलाई चाहिँ फर्काउनको लागि त्यति सजिलो छैन। जो पुराना पार्टीहरूले जति गरे तिनीहरूसँग विरोध गर्ने भन्दा पनि तिनीहरूलाई पनि सँगै तिनीहरूबाट चाहिँ नयाँ कुराहरू सिकेर त्यसमाथि on the top of that they have to do it in the new role.
पहिला त लास्टै गाह्रो थियो यो एरिया, अनि हामी चाहिँ गाह्रो हुन कारणले उतादेखि त्यो एउटा बाटो छ त्यहाँदेखि चाहिँ लामो दूरी तय गर्थे। बेलुकाहरूतिर चाहिँ यहाँ लास्टै जाम पनि हुने र धुलोको कारणले फेरि हेलमेट पछाडि बसेको मान्छेले पनि हेलमेट लगाएको छैन भने लास्टै गाह्रो हुन्थ्यो पहिला। र अब चाहिँ जे होस् खुसी लाग्यो र छिटो पनि काम हुँदैछ जस्तो चाहिँ मलाई लाग्यो, किनकि हिजो अस्ति 2 दिनदेखि स्टार्ट गर्यो र अलमोस्ट अब कम्प्लिट हुन आँट्यो। मेयर हुँदाखेरि पनि उहाँले काम गर्नुभयो र सर्टेन अब नेताहरूको कारणले नगरेको होला, अब लिमिटेसन आयो होला होइन, त्यो कुरोलाई पनि अब जब प्रधानमन्त्री बन्नुहुन्छ भने चाहिँ गर्नुहुन्छ र सब एउटा भनौँ न काठमाडौँ नगरपालिकालाई, महानगरपालिकालाई मात्र होइन यो देशलाई पनि अब एउटा राम्रो लिडर पाउँछ र सब थोक म्यानेज गर्नुहुन्छ, किनकि उहाँ पनि एउटा ऱ्यापर इन्डस्ट्रीदेखि आउनुभएको र पढे लेखेको मान्छे, इन्जिनियर मान्छे, सो यो कुरोहरू राम्रोसँग बुझ्नुहुन्छ उहाँ र गर्नुहुन्छ भन्ने आश छ। यो काठमाडौँ महानगरपालिकामा मात्र होइन देशभरि चाहिँ गरोस् भन्ने मेरो चाहना छ।
त्यसैले गर्दा काठमाडौँ महानगरपालिका कति तीव्र गतिले अगाडि बढ्दो रहेछ भनेर त यो अहिलेको कामले पनि तपाईँ फिल्मै हुनुहुन्छ, यो कामले देखाउँदैन र हामीले बोल्नुपर्छ र पक्कै पनि पर्दैन। त्यसैले गर्दाखेरि यो देशमा बोलेर होइन गरेर देखाउनुपर्छ। त्यो गर्नको लागि ती हामी सबैजना दिनरात नभनिकन खटेको थियो, त्यो भएर जस्तो मलाई लाग्छ। हामी निरन्तर कर्म गर्ने मानिस हौँ, हामी समाजको लागि काम गर्ने मानिस हौँ। समाजका काम यदि कसैले गर्दैन भने सम्बन्धित निकायमा झकझकाउन हामीले राम्रोसँग जानेका छौँ। यदि कसैले राम्रोसँग काम गर्दैन भने जनता बोकेर त्यो ठाउँमा पुग्न पनि जानेका छौँ। तपाईँलाई थाहा छ, मेलम्चीका पानीमा कोटेश्वर चोकबाट हजारौँ मानिसहरू यहाँको स्थानीयवासीहरू रित्तो गाग्री र बाल्टिङ लिएर तपाईँको त्यो सडक जाम हुने गरेर कोटेश्वर चोकबाट तिनकुनेसम्म उपस्थिति भयो भने हामीले हाम्रो लागि, मेरो व्यक्तिगतको लागि मागिरहेको छैन क्या, हामी समाजको लागि मागिरहेका छौँ, आम जनताको लागि भनिरहेका छौँ, आम जनताको लागि दिनरात नभनिकन खटिरहेका छौँ भने कुनै काम भन्दा भन्दै पनि रोक्यो भने त्यस पछाडि के हुन्छ त्यतिखेर देखिन्छ, तपाईँहरूको मिडिया अगाडि हुन्छ, जस्ताको तस्तै तपाईँहरूको मिडियामा प्रस्तुत गरिन्छ। म प्रायः जसो तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि सडकमै भेट्नुहुन्छ मलाई धेरै। म सडकमै बस्न रुचाउने मानिस हो, सडकमै काम गर्न रुचाउने मानिस हो। हिजो जनतालाई जे बोलेर आयो त्यो लगभग लगभग आफै अस्ति पनि भने प्राइम हाल्दाखेरि राति 11-12 बजीसम्म त यहाँ बसिरहेको थिएँ, हिजो पनि यहीँ थिएँ, आज पनि यहीँ भेटिरहनु भएको थियो। कमसेकम यो काम हामीले चाँडो गर्न पायो भने आम मानिसको लागि सहज हुनसक्छ। आम मानिसलाई यो बाटो हिँड्नको लागि तपाईँलाई थाहा छ यहाँ खाल्टाखुल्टी थियो, गत वर्षको तपाईँको बाढी र पहिरोले यहाँ तहस नहस गरेको थियो। त्यसैले गर्दाखेरि चाहिँ जनतालाई सहज बनाउनको लागि जसरी काठमाडौँ महानगरपालिकालाई अनुरोध गरेँ, विशेष गरेर सुनिल लम्साल सरलाई भने, सुनिल लम्साल सरले सुरेश राई सार्वजनिक निर्माण विभागका प्रमुखलाई भन्नुभयो यो चाँडोभन्दा चाँडो बनाउनुपर्छ भन्नुभयो। अहिले यो बनाइरहेका छौँ। अब फुटपाथका कामहरू, हरियालीका कामहरू यसरी अगाडि बढाउँदै जनतालाई सहज दिने कुरामा त अब नयाँ वर्ष भनेर नि भएन, कमसेकम चाँडो सघाउनु भयो भने त सधैँभरि जनतालाई नयाँ जस्तै हुन्छ नि त। त्यो नयाँ दिनको लागि, त्यो नयाँ आवास गराउनको लागि, खाल्टाखुल्टीमा नलड्नको लागि कमसेकम यो बाटो बनायो भने चाहिँ सहज हुन्छ भनेर हामी तीव्र गतिले आफै उपस्थिति हुँदै कोलाइट कन्स्ट्रक्सनका इन्जिनियरहरू आउनुभएको छ, कोलाइट कन्स्ट्रक्सनका ऊ सञ्जीवज्यू त्यहीँ हुनुहुन्छ, उहाँ पनि यहीँ हुनुहुन्छ, टिम यहीँ छ। हामी यसरी सहकार्य गर्दै, यसरी हातेमालो गर्दै यहाँ तपाईँलाई थाहा छ ट्राफिकलाई कोअर्डिनेसन गरेको छु, ट्राफिकलाई बोलाएर राखेको छु, नेपाल प्रहरीलाई भनेको छु, नगर प्रहरीलाई पनि ठाउँ ठाउँमा नगर प्रहरी देख्नुहुन्छ, ठाउँ ठाउँमा राखेका छौँ, किनभने यो बाटो त एकदम व्यस्त बाटो हो नि त। त्यसैले गर्दाखेरि उहाँहरूसँग पनि त्यसरी कोअर्डिनेसन गर्दै उहाँहरूलाई पनि ठाउँ ठाउँमा राख्दै हामी पिच गर्दै अगाडि बढिरहेको छौँ।
र जसरी यो पिचको गति छ, जुन स्पिडमा अहिले तपाईँहरूले यहाँ काम गरिराख्नु भएको छ, विशेष गरी यो।
ए दिन रात नभनिकन हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् हाम्रो सञ्जीवजी, हामी एकदमै सहकार्य गरेर ओलाइट कन्स्ट्रक्सनको इन्जिनियर पनि हुनुहुन्छ, सञ्जीवजी पनि हुनुहुन्छ। अस्ति राति हामी नै बसेर हामी दाजुभाइ नै थियौँ प्राइम हाल्दाखेरि पनि, हिजो पनि थियौँ, आज पनि छौँ भनेपछि हामी यो बाटो चाँडो खोलाउनको लागि, चाँडो बनाउनको लागि उहाँहरू पनि त्यसरी लागिरहनु भएको छ। म आफैले पनि उहाँहरूसँग अहिले मैले भनेको जस्तो गरेर ट्राफिकका व्यवस्थापनका कुराहरू हुन सक्छन्, नगर प्रहरीलाई जानकारी दिइरहेको छु, नेपाल प्रहरीलाई जानकारी दिइरहेको छु, त्यसरी सहकार्य गर्दै अगाडि बढिरहेको छौँ।